ल नमस्कार। अब हामीले चाहिँ यहाँ चाहिँ चट्ट आज चाहिँ बाँसुरी बजाउने यताउता घुम्ने प्रोग्राम हुँदै गराएर आएपछि हामीले चाहिँ यता वनपाखा चाहिँ चुज गरियो। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ अनिल दाइ, अनि बाँसुरीहरू पनि हाम्रो त्यहाँ छन्। यसो उज्यालोको लागि र यहाँ चाहिँ फोटो खिच्नको लागि अथवा भिडियो खिच्न भनौँ, हामीले चाहिँ बाँसुरी सुरु गर्दैछौँ। म्याग्दीका त्यति चर्चित त होइन, आफ्नो भर्खरै चाहिँ बाँसुरीको स्टार्ट गर्नुभएको छ, बाँसुरीको जर्नी सुरु गर्नुभएको छ। अहिले झन्डै 4-5 महिना भएछ। ल उहाँले चाहिँ बाँसुरी बजाउने हुनुहुन्छ। नाम के भन्नुभयो हजुरको दाइ?
मेरो दल छन्त्याल।
दल छन्त्याल। उहाँको चाहिँ बाँसुरी चाहिँ सुनेर चाहिँ जस्तो लाग्छ त्यसै कमेन्ट गरिदिनु होला। ल दाइले बाँसुरी बजाउन सुरु गर्न सक्नुहुन्छ।
यति नै हो, सास आउँदैन त्यहाँभन्दा
ल धन्यवाद। दाइको चाहिँ यो धुन सुन्नु होला। एउटा गीत पनि बजाइदिनुहुन्छ कि?
गीत पनि बजाउनु पर्यो।
तपाईँलाई जुन आउँछ त्यही गीत बजाइदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। एउटा गीत बजाउनु र लोकधुन जुन बजायो नि।
ल फुलबुट्टे चोलीमा है त।
ल फुलबुट्टे चोलीमा।
ल धन्यवाद च्यानललाई।
ल धन्यवाद। दाइले चाहिँ बाँसुरी मिठो बजाएर सुनाउनु भयो, त्यसको लागि धन्यवाद। अब चाहिँ यता चाहिँ हाम्रो चाहिँ भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छौँ। र मेरो पनि बाँसुरी कहिलेकाहीँ हालिरहेको छु, हेरेर साथ दिनु होला। यस्तो मिठो ठाउँ, चराचुरुङ्गी चरा कराउने यस्तो राम्रो ठाउँ छ। यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ मिठो पलको लागि चाहिँ बाँसुरी खिचेको छौँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है। धन्यवाद गाइजहरू।